म यहाँ उभिसकेपछि धेरै मान्छेलाई मनमा उभिहाल्छ, बाहुन पहिचानको कुरा गर्न किन आएछ, धेरै मान्छेलाई लागिहाल्छ। मैले धेरै ठाउँमा भनेको छु, हेर्नु यो कुरा एक ठाउँमा मात्रै होइन। कोशी नाम राखेर जब यहाँका जनताको, यहाँको सभ्यताको, यहाँको माटोको अपमान गर्ने काम भयो, त्यसको विरुद्धमा भएको आन्दोलनमा सहभागी हुँदा पनि भनेको छु। सबभन्दा पहिला तपाईँले मलाई, मेरो अनुहारलाई बाहुन भनेर हेर्नुभयो भने समस्या हुन्छ। विचारमा विभाजन, चिन्तनमा विभाजन, सोचाइमा विभाजन, सबै चिजमा विभाजन गरिदिएपछि अनि देश बनेन, देश बनेन भन्छ। देश कसरी बन्छ? समाज निर्माण गरेपछि अनि तपाईँको देश कसरी बन्छ? अनि मान्छे विदेश गयो, विदेश गयो, मान्छे झोला बोकेको छ, विदेश गएको छ, झोला बोकेको। यो कार्यक्रममा आउनुभएका तपाईँहरू र इलामका जनतालाई सबभन्दा पहिला सेवा र सेवा नमस्कार भन्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू र आजको हाम्रो कार्यक्रमका मुख्य आकर्षण तपाईँहरूले जिताउनु पर्ने मान्छे डेकेन्द्र सिंह थेगिनज्यू, उहाँ यहाँ तपाईँहरूको अगाडि हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक आभार नमस्कार भन्न चाहन्छु। अब कुरा धेरै भइसकेको छ, धेरै कुराको बिचमा हामी यस्तो ठाउँमा उभिएका छौँ, हामीले भोट नदिई पनि भएको छैन र हामीलाई दिने कहाँ भन्ने निर्णय गर्ने बेलामा धेरै लामो समयदेखि धेरै अप्ठ्यारो ठाउँसम्म ल्याइपुर्याइएको छ। अब निर्णय कसरी गर्ने त, कहाँ पुगेर निर्णय गर्ने त? यो ठाउँमा हामी इलामको यो बजारमा उभिएर सोच्नु पर्ने बेला भएको छ। अब हामीले भोट दिने कसरी, केलाई दिने? तपाईँलाई म दुईटा कुरा मात्र अनुरोध गर्न चाहन्छु, दुईटा कुरा मात्रै। एउटा, हाम्रो उम्मेद्वार स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, मुडा चिन्ह लिएर खडा हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार भएर उहाँ खडा हुनुपर्ने कारण किन पर्यो? एउटा तपाईँहरूले हामीले सोच्नुपर्ने कुरो। अर्को, पहिचानको उम्मेद्वार, पहिचानको विचार भनेको के हो र हामीले भोट दिने बेलामा के हेरेर भोट दिइरहेछौँ? यो दुईटा कुरामा यहाँ ध्यान, तपाईँहरूको ध्यान, तपाईँहरूको दिमाग, तपाईँहरूको चिन्तन लाग्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण म यति दुईटा कुरा मात्रै गर्छु, म धेरै लामो कुरा गर्दिनँ। पहिलो कुरा, हाम्रो समाजमा आजको दिनसम्म आइपुग्दाखेरि राजनीतिलाई, देशलाई कसरी अगाडि बढाउने, हामी यहाँसम्म कसरी आइपुग्यौँ, अब कसरी अगाडि जाने भन्ने बारेमा सबै भएका विचार जति, सबै भएका चिन्तन जति, हाम्रा सबै हिसाब किताब जति सबै थन्क्याएर फालेर फटाइ गर्ने, जालझेल गर्ने, तिकडम गर्ने कुरा नै राजनीति हो भनेर सिकाइएको छ। यो कुरा सिकाइएको छ र राजनीति गर्न जोसुकै मान्छे अगाडि खडा हुने बित्तिकै उसलाई के भन्छन् भने जालझेल गर्न आउँछ, पैसा छ, फटाइ गर्न आउँछ, कतिजनालाई झुक्क्याउन सक्छौ, यो प्रश्न सोध्छन्। अब झुक्क्याउन सक्दैन भने राजनीति गर्न सक्दैन भन्ने छ। अब झुक्क्याउने, ठग्ने, मान्छेलाई उल्लु बनाउने अनि भोट जति जम्मै पोल्टामा हालेर अनि उता गएर फटाइको भ्रष्टाचारको खेल खेल्ने मान्छेहरू मात्रै जिताएर पठाउन थालेपछि हामीलाई राजनीति विचारको हुन्छ, चिन्ताको हुन्छ, चिन्तनको हुन्छ, जनताको हुन्छ र त्यो राजनीतिले हाम्रो दैनिक जीवनका समस्याहरू, हाम्रो देशका समस्याहरू, हाम्रो माटोका समस्याहरूलाई सम्बोधन गर्छ, हामीलाई एक ठाउँमा जोडेर त्यसले काममा लगाउँछ भन्ने कुरा बिगारिसकेपछि हामी जस्ता मान्छेहरू, यो समाजको भलो चिताउने मान्छेहरू स्वतन्त्र उम्मेद्वार हुनुपर्ने खण्ड आइलाग्यो।
त्यसकारण यहाँ आज मुढा चिन्ह तपाईहरुको अघिल्तिर आइपुग्यो। पहिला लट्ठी चिन्ह लिएर हाम्रो हर्क साम्पाङज्यूहरूले त्यसै गरी च्यालेन्ज गर्नुभएको। यो सत्ता जहाँ खराबीको मात्रै प्रतिनिधित्व हुने, जाल झेल गर्नेले मात्रै जित्ने भएपछि जनता हार्ने भयो। त्यसकारण जनतालाई जिताउने हो भने स्वतन्त्र भएर भए पनि च्यालेन्ज गर्नुपर्छ भनेर च्यालेन्ज गर्दै आउनुभयो र अहिले डकेन्द्र सिंह थेगिम पनि च्यालेन्ज गर्न आउनुभयो। यो च्यालेन्ज बिना विचारको होइन। अब तपाईँलाई म दोस्रो कुरामा लिएर आउँछु। यो च्यालेन्ज बिना विचारको होइन। विचार भनेको के हो? आज उहाँ पहिचानको मुद्दालाई एउटा मुख्य मुद्दा बनाएर आउनुभएको छ। अब पहिचानको मुद्दा भनेको के हो? तपाईँ हामीलाई सबै हल्ला खल्ला गर्नेहरूले, झुट बोल्नेहरूले, झुक्क्याउनेहरूले, जालझेल गर्नेहरूले के भनिदियो भने पहिचानको मुद्दा भनेको त जात जात लडाउने कुरा हो भनेर भनिदियो, जात जातको कुरा हो भनेर भनिदियो। हेर्नुहोस्, तपाईँले एकदम सिधा
षड्यन्त्र हुँदैछ क्या हो हाम्रो कार्यक्रम।
आउँदैछ आउँदैछ आयो। म तपाईँहरूलाई भन्दै थिएँ पहिचानको कुरा। म यहाँ उभिसकेपछि धेरै मान्छेलाई मनमा उभिहाल्छ, बाहुन पहिचानको कुरा गर्न किन आएछ, धेरै मान्छेलाई लागिहाल्छ। मैले धेरै ठाउँमा भनेको छु, हेर्नु यो कुरा एक ठाउँमा मात्रै होइन। कोशी नाम राखेर जब यहाँका जनताको, यहाँको सभ्यताको, यहाँको माटोको अपमान गर्ने काम भयो, त्यसको विरुद्धमा भएको आन्दोलनमा सहभागी हुँदा पनि भनेको छु। सबभन्दा पहिला तपाईँले मलाई, मेरो अनुहारलाई बाहुन भनेर हेर्नुभयो भने समस्या हुन्छ। किन समस्या हुन्छ भने पहिचानको विचार भनेको आत्मसम्मानको विचार, जनताको माग्ने नउठाउने विचार, ढलेको शिर उठाउने विचार हो नि त। पहिचानको विचार भनेको सबैको शिर उठाउने विचार हो। अब एउटा नेपाल भन्ने देश छ, कसैलाई दलित भनेर शिर झुकाइदिएको छ, कसैलाई महिला भनेर त अगाडि आउने होइन भनेर शिर झुकाइदिएको छ, पछाडि धकेलिदिएको छ, कसैलाई के भनेर, कसैलाई फल्ना जातको, फलानालाई जाँड खाने जात, फलानु जाँड नखाने जात, अनेक अनेक भनेर इतिहासदेखि यति जनता छ, यति माटो छ, यति ठाउँ छ हाम्रो, त्यसभित्र हाम्रा अनेक सिप छन्, अनेक ज्ञान छ, अनेक रचना छ, अनेक कला छ, अनेक साहित्य छ, अनेक गीत छ, अनेक सङ्गीत छ। हामी यति धेरै ज्ञान विज्ञान सब चिजले सम्पन्न छौँ, तर भयो के भन्दा कोही यता फर्केको, कोही उता फर्केको, कोही तल कोही माथि गरेर जनता जनताको बीचमा टुक्रा टुक्रा विभाजन, विचारमा विभाजन, चिन्तनमा विभाजन, सोचाइमा विभाजन, सबै चिजमा विभाजन गरिदिएपछि अनि देश बनेन, देश बनेन भन्छ। देश कसरी बन्छ? भएको मान्छे जातिलाई विभाजनै विभाजन गरिदिएपछि, एक अर्काको बीचमा समन्वय, प्रेम, माया नै नहुने बनाइदिएपछि, त्यस्तो राज्य सत्ता बनाएपछि, त्यस्तो समाज निर्माण गरेपछि अनि तपाईँको देश कसरी बन्छ? अनि मान्छे विदेश गयो, विदेश गयो, मान्छे झोला बोकेको छ, विदेश गएको छ, झोला बोकेको। अब त कस्तो भने जन्मिँदै झोला बोकेर जन्मेला जस्तो हुन्छ। मान्छे जन्मिँदै झोला बोकेर जन्मिने, अनि यसो पाइला चाल्ने बित्तिकै झोला बोकेर हिँड्ने।
अनि हाम्रो खेतीपाती के भयो? सकियो। एकजना सज्जनले यहाँ भन्दै हुनुहुन्थ्यो मलाई बिहान, पहिला अलैँचीको एकदम राम्रो थियो यहाँ, अहिले अलैँची पनि सकियो। अब कसरी सकिँदैन? अलैँची सकिन्छ, हाम्रो संस्कृति सकिन्छ, हाम्रो भाषा सकिन्छ, हामी आफै सकिन्छौँ। किनभने हामीले आफूले आफूलाई जोडेको छैन। हामीले आफ्नो आत्मसम्मान, हाम्रो ढलेको शिर उठाएको छैन। राज्य सत्ताले, यहाँको सत्ताले, लामो समयदेखि चलेको सत्ताले जनताको शिर ढलाउने काम गरेको छ। कोही तल कोही माथि, कोही उच कोही निच, कोही छुत कोही अछुत बनाएर जनताको शिर ढाल्ने काम गरेपछि, विभाजन नै विभाजन गरेपछि, एउटा यसो केही गरौँ न त भनेर चारजना मान्छे मिलेर एउटा सानो उद्योग खोल्यो, सहकारी खोल्यो, कुनै के खोल्यो भने पनि 4 दिनपछि लडाइँ भइहाल्छ। किनभने चिन्तन विचार नै विभाजनको भयो। त्यो विभाजनको विचारको विरुद्धमा जनता जनतालाई जोड्ने आत्मसम्मान, लिम्बूको पहिचान भनेको राईको पनि हो, राईको पहिचान भनेको बाहुनको पनि हो, छेत्रीको पहिचान भनेको दलितको पनि हो, दलितको पहिचान भनेको बाहुनको पनि हो। सबको पहिचान जोडिएको छ, मान्छे जम्मै जोडिएको छ। सबै मान्छे यसले काम नगरे उसलाई पुग्दैन, उसले काम नगरे उसलाई पुग्दैन। कसले एक्लै गर्न सक्छ सबै काम? सबै काम एउटै कसरी गर्न सक्छ? कसैले पनि सक्दैन। एउटा परिवारले पनि सक्दैन, एउटा समुदायले पनि सक्दैन। सबै समुदायले गरेको काम, उत्पादन गरेको कुरा, बाँडेको सिप सबै जोडेपछि मात्रै एउटा देश समृद्ध हुने हो, देश बन्ने हो। मान्छे चाहिँ विभाजन गरेको गरै गर्ने राज्य सत्ता बनाउने, अनि मान्छेको आत्मसम्मानको पहिचानको सम्मानै नगर्ने, अनि देश बनेन भनेर रुवा भन्छ। अनि एउटा तोरी लाउरे फुत्त उभिएर म देश बनाउँछु भन्छ। अब कोही तोरी लाउरे उभिँदैमा देश बन्छ कि सबै जनता जुटेपछि देश बन्छ? त्यसकारण मुढा छापमा चिन्ह, मुढा चिन्हमा छाप लगाउने र हाम्रो स्वतन्त्र उम्मेद्वारलाई यहाँबाट जिताउने भनेको के हो भन्दा सबै जनतालाई जोड्ने, सबैको पहिचानलाई सम्मान गर्ने, एक अर्काको पहिचानको बराबरी सम्मान भनेको बराबरीको सम्मान भएको राज्य सत्ता बनाउने आन्दोलन, हाम्रो अभियान, हाम्रो माङ्गिनेको एउटा अभियान हो। त्यो अभियानलाई जिताउने हो। त्यसको निम्ति सबै एकजुट हुनु हो। हेर्नुहोस्, कसैले तपाईँलाई विकास विकास मात्रै भनेर झुक्क्याउन खोजिरहेको छ भने तपाईँ नझुक्किनु होला। किनभने कहिले भन्छ टावर नभएर विकास भएन भन्छ, अनि उता एडिबीबाट ऋण लिएर आएर तपाईँलाई अरबौंको टावर खडा गरिदिन्छ, उनीहरूकै दलालहरू, उनीहरूकै ठेकेदारहरू पोसाउँछ, अनि त्यो ऋण चाहिँ हामीले तिर्नुपर्छ। तपाईँले हाम्रो सरकारको बजेट हेर्नु भएको छ, हरेक वर्षको बजेटमा अरबौं रुपियाँ विदेशीहरूको ऋणको ब्याज र सानो तिर्नुपर्छ, अनि सबै पैसा उता तिर्ने। अनि एउटा बाटो बनाउनु पर्यो भने पनि ऋणै ल्याएको छ, एउटा एयरपोर्ट बनाउनु पर्यो भने पनि ऋणै ल्याएको छ। अनि तपाईँ हाम्रो टाउकोमाथि ऋणमाथि ऋण थोपरेपछि अनि देश बनाउँछु भनेर एउटा तोरी लाउरे उफ्रेर हुन्छ? देश त जनताले बनाउने हो। जनताले बनाउने देशको लागि जनता जुट्ने ठाउँ बनाउनु पर्छ। त्यसकारण मुढा चिन्हमा छाप लाउनु भनेको बाहुन, दलित, महिला, जनजाति सबै जुट्ने कुरा हो, सबैलाई जोड्ने कुरा हो। त्यो जोड्ने काम गरौँ। जसरी मुढामा यसरी जाली बुनेर जोडेको छ, बाँस पनि छ, त्यहाँ डोरी पनि छ, सबै जोडेको छ। त्यो जोडेर मात्रै मुढा अडिएको छ, त्यो कला पुर्याएर जोडेको छ। त्यो कला मिलेन भने पनि त्यो अडिँदैन। त्यस्तै गरेर हामीले कला पुर्याएर सबै समुदायको मान्छेले यसपटक नक्कली कुरालाई होइन, जाल झेललाई होइन, पैसा सैसा फुर्ती फार्ती शक्तिलाई होइन, आफ्नो आत्मसम्मानलाई भोट हालौँ। र त्यो आत्मसम्मान भनेको के हो भन्दा तपाईँ हाम्रो शिर उठाउने कुरा हो। मैले फेरि भन्छु, सबै समुदायको शिर उठाउने कुरा हो। पहिचानको मुद्दा भनेको अनुहारले हुन्थ्यो भने राजेन्द्र लिङ्गदेनले राजाको हिन्दू बोकेर हिँड्थ्यो। अनुहारको कुरा होइन, विचारको कुरा हो। त्यसकारण पहिचानमा भोट हाल्ने भनेको अनुहारले हाल्ने होइन, विचारले हाल्ने हो। हाम्रो अनुहार, हाम्रो उम्मेदवारको अनुहार पनि एउटा समुदायको अनुहार होइन, उहाँ साझा सबै समुदायको साझा अनुहार।
हो र त्यो विचारको अनुहार हो। त्यसकारण त्यो विचारलाई सँगसँगै लिएर जानलाई म जहाँ बसेको भए पनि उहाँसँग म पनि सँगै उभिनेछु र तपाईँहरू पनि सँगै उभिनुहोस् भन्ने आग्रह गर्दै आफ्नो कुरा यही टुङ्ग्याउँछु। मुढा चिन्हमा छाप लगाउन नबिर्सिनु होला। धन्यवाद।